सायद तपाईले जहाज, गाडी अनि मानिस अपहरण भएका घटनाहरू त धेरै सुन्नुभयो होला, तर के तपाईले कहिल्यै रेल नै अपहरण भएको घटना सुन्नुभएको थियो? सुन्दा अनौठो लाग्ने यो घटना भर्खरै पाकिस्तानमा भएको हो। अझ रोचक कुरा त के छ भने दुश्मनसँग लड्न हमेसा अघि बढ्ने सेना आफैले यो घटनामा हात उठाएका छन्। अब प्रश्न उठ्छ, हात हतियार सहित रेलमा सवार 180 सैनिकले किन अपहरणकारीसँग लडेर रेललाई मुक्त गराउन सकेनन्? किन उनीहरू अपहरणकारीका अगाडि आत्मसमर्पण गर्न बाध्य भए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पाकिस्तानमा भएको रेल अपहरण घटनाको वास्तविक कारण के हो अनि किन सेना अपहरणकारीसँग झुक्न बाध्य भए, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2025 मार्च 11 तारिख बिहानको 9 बज्न लागेको थियो। दिन र मौसम पनि सामान्य नै थियो। मानिसहरू आआफ्नो गन्तव्यमा पुग्नका लागि हतार गरिरहेका थिए। पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त बलुचिस्तान क्वेटाबाट केही महिना पहिले मात्रै पुनः सञ्चालनमा आएको रेल जाफर एक्सप्रेस छुट्ने तयारी गर्दै थियो। बिहान 9 बजेर 30 मिनट जाँदा रेलका 9वटा डिब्बामा करिब 450 यात्रु चढिसकेका थिए। तीमध्ये 4वटा डिब्बामा पाकिस्तानी सेनाका केही अधिकारी, केही पूर्व कर्मचारी र आईएसआईका कर्मचारी थिए भने अन्य यात्रुहरूमा धेरैजसो बलुचिस्तानका बासिन्दा थिए। त्यसमा महिला, बालबालिका, वृद्ध वृद्धा र जवान सबै उमेर समूहका यात्रु थिए। रेल क्वेटाबाट खैबर पख्तुवानको राजधानी पेशावर जाँदै थियो र यात्रा करिब 30 देखि 33 घण्टाको हुँदै थियो। रेलले करिब 30वटा स्टेसनमा रोकिएर 1650 किलोमिटरको यात्रा तय गर्नुपर्ने थियो। रेलको बाटो सहज थिएन। यसले निकै खतरनाक पहाडको बाटो पार गर्नुपर्ने थियो, जसमा 17वटा सुनसान सुरुङ पार गर्दै थियो। मध्याह्नको करिब 12 बज्न लाग्दा जाफर एक्सप्रेसले 160 किलोमिटरको दूरी पार गरेर बलुचिस्तानको सिप्पी जिल्लाबाट पार भइरहेको थियो। यात्रीहरू आराम गरिरहेका थिए। सबै कुरा सामान्य चलिरहेको थियो र रेल आफ्नो गतिमा गुडिरहेको थियो। यतिबेला रेल गुडलार र पिरुकुन्नीको पहाडी क्षेत्रमा दौडिरहेको थियो। यो क्षेत्रमा रेलले सुरुङ मार्ग भएर यात्रा गर्नुपर्ने हुन्छ। जाफर एक्सप्रेसले झन्डै 1 घण्टा यस्तै पहाडी सुरुङको बाटोहरू पार गर्दै थियो। यतिबेला दिनको 1 बज्दै थियो। केही यात्रीहरू सुतिरहेका थिए, केही यात्रीहरू बाहिरको दृश्य हेरेर आनन्द लिइरहेका थिए। अवस्था सामान्य चलिरहेको थियो। तर रेल जब 8औं नम्बरको सुरुङमा प्रवेश गर्यो तब अचानक रेलको पहिलो इन्जिन रहेको लिकमा ठूलो विस्फोट भयो। विस्फोटपछि रेलको गति कम हुँदै रेल रोकियो। रेलले तत्काल आफ्नो गति कम गर्न सकेको हुँदा रेल ठूलो दुर्घटनामा पर्न पाएन। रेल रोकिने बित्तिकै चारैतिरबाट गोली चल्न थाल्यो। डराएका यात्रु केही सिटमुनि लुक्न थाले भने कोही चिच्याउन थाले, कोही कराउन थाले। रेलमा हाहाकार मचियो। भाग्न सक्नेहरू रेलबाट ओर्लिएर भाग्ने प्रयास गर्न थाले, तर अवस्था त्यति सहज थिएन। बाहिर झन्डै 100 अपहरणकारी आधुनिक हतियारसहित तैनात थिए। यी आधुनिक हतियारहरूबाट निरन्तर गोली चलिरहेको थियो। केही मिनेटसम्म रेलमा निरन्तर गोली चलिरह्यो। त्यसो त रेलमा पहिलेदेखि नै रहेका पाकिस्तानी सैनिकहरूको हातमा पनि हतियार नभएको होइन। उनीहरू पनि करिब 30 मिनेट अपहरणकारीसँग प्रतिकारमा उत्रिए। दुवैतर्फबाट गोली चल्दा यात्रुहरू एकदमै त्रसित थिए। दोहोरो भिडन्तमा केही सैनिक र केही अपहरणकारी दुवैतर्फका मानिसहरू मारिए, तर त्यसको यकिन संख्या दुवैतर्फबाट खुलेको छैन। स्थिति धेरै भयावह बनेको थियो। करिब 30 मिनेटको दोहोरो भिडन्तपछि बलुचिस्तान लिबरेसन आर्मी अर्थात् बीएलएका लडाकुले रेल अपहरण गर्न सफल भए। अब यहाँ प्रश्न उठ्छ, हात हतियार सहित पाकिस्तानी सैनिकहरूले किन अपहरणकारीसँग आत्मसमर्पण गरे त? के 180 सैनिकहरू करिब 100 जना विद्रोहीसँग लड्न नसकेकै हुन् त? वास्तवमा विद्रोहीहरू रेल अपहरण गर्ने पूर्व योजनाका साथ आएका थिए, तर पाकिस्तानी सैनिकलाई यसको कुनै सुइँकोसम्म थिएन। अर्को कुरा, सबै सैनिकहरूसँग हात हतियार पनि थिएन, किनकि यो रेलमा केही पाकिस्तानी सेना, केही पूर्व कर्मचारी अनि केही आईएसआईका कर्मचारी थिए। मतलब ती सबै लडाकु सैनिक थिएनन्। अर्को कुरा, यो घटना अचानक भएको हुँदा उनीहरूसँग कुनै तयारी थिएन। अझ मुख्य कुरा त विद्रोहीहरूले यात्रीहरूलाई मानव ढाल बनाइरहेका थिए।
अब उनीहरूले आँखै अगाडि ती सयौं यात्रीहरूको ज्यान गएको हेर्न सक्दैनथे। त्यसैले सैनिकहरू विद्रोहीहरूका अगाडि प्रतिकारमा उत्रिन सकेनन्। यति बेलासम्म दिउँसोको करिब 1:35 गएको थियो। जब विद्रोहीहरूले आफ्नो काम तमाम गरे, त्यसपछि बलुचिस्तान लिबरेसन आर्मीले रेल अपहरणको जिम्मा लिँदै लगभग 1 मिनेट 30 सेकेन्डको भिडियो जारी गर्दै उसले आफ्ना माग 48 घण्टाभित्र पूरा नगरे सबै बन्दीहरूलाई मार्ने धम्की दियो। मतलब बलुचिस्तान लिबरेसन आर्मी पाकिस्तान सरकारले बन्दी बनाएका आफ्ना सबै बन्दीहरूलाई छुटाउन चाहन्थ्यो। बन्दीहरू ससम्मान रिहा गर्नुपर्ने, बलुचिस्तानबाट चिनिया ठेकदार फिर्ता गर्नुपर्ने र बलुचिस्तानलाई पूर्ण रूपमा स्वतन्त्र देश घोषणा गरिनुपर्ने उनीहरूले माग राखेका थिए। यदि यस्तो नगरिए त्यसको 48 घण्टापछि 10-10 जनाको समूहमा बन्धकको हत्या गर्ने समेत धम्की दिएका थिए। विद्रोहीहरूले यो रेल राजनीतिक उद्देश्यका लागि अपहरण गरेका थिए। उनीहरू स्थानीय र सर्वसाधारण नागरिकमाथि क्षति पुर्याउन चाहँदैनथे। त्यसैले उनीहरूले पाकिस्तानी सैनिक, प्रहरी र आईएसआईका एजेन्टहरूलाई मात्र अपहरण गरी बाँकीलाई छाडिदिएका थिए। मार्च 12 तारिख साँझपख पाकिस्तानी सेनाले गरेको कारबाहीपछि बलुच आर्मीका लडाकुले रेललाई सुरुङभित्रै छोडेर आफूले बन्धक बनाएका यात्रीहरूलाई अज्ञात स्थलतर्फ लगेका थिए। अपहरणकारीले बन्धकलाई 3 समूहमा विभाजन गरेर अफगानिस्तानको सीमा नजिक लगेका थिए। पाकिस्तानी सेनाले मार्च 13 तारिख बिहानसम्ममा उद्धार अभियान सकिएको बताएको भए पनि बलुच लडाकुहरूले आफूसँग अझै जाफर एक्सप्रेसका यात्रु बन्धकका रूपमा रहेको र माग पूरा नभएसम्म आफ्नो कारबाही जारी रहने बताएको छ। वास्तवमा विद्रोहीहरूले कति यात्रुहरूलाई बन्धक बनाएर लगे भन्ने यकिन तथ्याङ्क पाकिस्तान सरकारसँग छैन। रेल अपहरणपछि बलुचिस्तान लिबरेसन आर्मीका प्रवक्ताले अपहरणका बारेमा 3वटा महत्त्वपूर्ण जानकारी दिएका थिए। उनीहरूले सर्वसाधारण यात्रुहरूलाई रिहा गरेका छन्, जसमा महिला र बालबालिका र वृद्ध वृद्धा समावेश छन्। घटनापछि पाकिस्तानी सेनाले यो रेलको निगरानी गर्न ड्रोन पठाएको थियो, जुन बलुच लिबरेसन आर्मीले ध्वस्त पारेको छ। यहाँ तेस्रो महत्त्वपूर्ण कुरा त रेल अपहरण गर्ने विद्रोही लडाकुहरू आफू एन्टी एयरक्राफ्ट हतियारद्वारा सुसज्जित भएको र यदि उद्धारका लागि बल प्रयोग गर्दै लडाकु जहाज आएमा पनि जहाजलाई निशाना बनाउन सक्ने चेतावनी दिएका थिए। यो अपहरणमा बलुच लिबरेसन आर्मीको मजिद ब्रिगेड संलग्न थियो। यो त्यही ब्रिगेड हो जसमा आत्मघाती बम वर्षकहरू थिए, जसले आत्मघाती आक्रमण गरेर सेकेन्डभरमा सम्पूर्ण रेल ध्वस्त पार्न सक्थे। उनीहरू आफ्नो ज्यानको परवाह गर्दैनन्। त्यही कारण पाकिस्तान सरकार र सेना BLA को यो ब्रिगेडसँग धेरै डराएको थियो, किनकि रेल ध्वस्त पार्ने धम्की दिने लडाकुहरूले पहिले नै केही सैनिक मारिसकेका थिए। घटनाको 2 दिनपछि पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ बिहिबार क्वेटा पुगेर उक्त घटनाको निरीक्षण गरेका छन्। पाकिस्तानी सैन्य प्रवक्ताले बताए अनुसार जाफर एक्सप्रेसमा सवार 450 यात्रुमध्ये करिब 300 यात्रुको उद्धार गरिएको छ। दोहोरो भिडन्तमा परी 21 सर्वसाधारण, 4 सैनिक र 33 लडाकु मारिएको बताइएको छ। यसको मतलब करिब 125 यात्री अझै विद्रोहीको कब्जामा छन्। तर अब यहाँ के अनुमान गर्न सकिन्छ भने BLA बन्धक बनाएका ती 125 यात्रीमध्ये अब मुस्किलले मात्र आधा जीवित रहेको हुन सक्छन्, किनकि BLA को कब्जाबाट भाग्न सफल केही बन्धकले दर्जनौं लासहरू देखेको बताएका थिए। यतिबेला पाकिस्तानी सरकार विद्रोहीसँग कुनै वार्ता गर्ने मुडमा छैन। पाकिस्तान, चीन लगायत पश्चिमा देशहरूले बलुचिस्तान लिबरेसन आर्मीलाई आतंकवादी संगठन घोषणा गरेका छन्, तर भारतले भने यसलाई आतंकवादी संगठन मान्दैन। केही रिपोर्टहरूमा बताए अनुसार यो संगठनको पछाडि भारतको हात रहेको छ। भारत बंगलादेश टुक्र्याएपछि अब पाकिस्तानबाट बलुचिस्तान टुक्र्याउन चाहन्छ। बलुचिस्तान पाकिस्तानको दक्षिण पश्चिममा अवस्थित छ। यसको सिमाना इरान र अफगानिस्तानसँग जोडिएको छ। पाकिस्तानमा कुल 4 राज्यहरू छन्: पन्जाब, खैबर पख्तुन, सिन्ध र बलुचिस्तान। बलुचिस्तान क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो प्रान्त हो। यहाँको जनसङ्ख्या लगभग 1 करोड 49 लाख छ। पाकिस्तानको 44% भूभाग बलुचिस्तानमा पर्छ। जहाँ रेल अपहरण भयो त्यहाँको भूगोल पाकिस्तानका लागि धेरै संवेदनशील छ, किनकि दक्षिणमा रहेको अरब सागर समुद्री व्यापारका लागि महत्त्वपूर्ण छ। त्यसपछि त्यहाँ ग्वादर बन्दरगाह पनि छ, जुन पाकिस्तानले चीनलाई भाडामा दिएको छ।
यो चीन पाकिस्तान आर्थिक करिडोर अर्थात् BRI को हिस्सा हो। यसबाहेक चीनलाई यहाँको खनिज उत्खनन गर्ने पूर्ण स्वतन्त्रता छ। यहाँ तामा, कोइला, सुन र युरेनियमको ठूलो भण्डार छ। पाकिस्तानको कुल प्राकृतिक स्रोतको 20% हिस्सा यही भूगोलमा रहेको छ। 3 नौसेना अड्डाहरू पनि बलुचिस्तानमा छन् र पाकिस्तानले यही आणविक परीक्षण गरेर आणविक शक्ति बनेको थियो। सन् 2005मा बलुचिस्तानमा भएको ठूलो विद्रोहलाई निर्ममतापूर्वक दबाइयो। त्यस वर्ष नवाब अकबर खान बुक्तीले पनि बन्दुक उठाए। बुक्ती सन् 1950को दशकमा रक्षा मन्त्री थिए। उनी सन् 1989देखि सन् 1990सम्म बलुचिस्तानको मुख्यमन्त्री पनि थिए। सन् 2005मा उनले बलुचिस्तानको स्रोत साधनमाथि पर्याप्त अधिकारको माग गरे र अर्को वर्ष उनको हत्या गरियो। त्यसपछि विद्रोहको आवाज चर्को भयो। त्यसपछि बलुचिस्तानको स्वतन्त्रताका लागि केही संगठन लडाईँको मैदानमा उत्रिए। तीमध्ये महत्त्वपूर्ण नाम लस्कर ए बलुचिस्तान हो। दोस्रो नाम बलुच लिबरेसन फ्रन्ट अर्थात् BLF हो। तेस्रो नाम बलुच राजी अजोई संगार अर्थात् BRS र चौथो नाम बलुच लिबरेसन आर्मी अर्थात् BLA। यो रेल अपहरणको जिम्मेवारी पनि BLA ले लिएको छ। यसले धेरै आक्रमण गरिसकेको छ। सन् 2006मा तत्कालीन राष्ट्रपति परवेज मुशर्रफमाथि आक्रमण भएको थियो। मुशर्रफ त्यो आक्रमणमा ठूलो भाग्यले बाँचे। त्यसपछि BLA विरुद्ध सैन्य अपरेसन सुरु भयो। त्यही वर्ष पाकिस्तानले BLA लाई प्रतिबन्धित संगठन घोषणा गर्यो। सन् 2009 अप्रिलमा BLA ले पन्जाब प्रान्तका जनतालाई पनि निशाना बनायो। सन् 2021 सेप्टेम्बरमा BLA ले ग्वादरमा मोहम्मद अली जिन्नाको मूर्ति उडाएको थियो। अहिले यही BLA ले रेल अपहरण गरेको छ। BLA कहिले निर्माण भयो भन्ने विषयमा भने केही मतभेद छ। केहीले यसको स्थापना 25 वर्ष पहिले सन् 2000मा भएको दावी गर्दै आएका छन् भने केहीले यसको निर्माण सोभियत सङ्घको जासुसी संस्था केजीबीले गरेको हो भन्छन्, जब सन् 1979मा सोभियत सङ्घले अफगानिस्तानमा आक्रमण गरेको थियो। BLA ले धेरै पटक चिनिया परियोजना र चीनको लगानी भएका परियोजनाहरूमा पनि आक्रमण गर्दै आएको छ। त्यही कारण चीनले पनि यसलाई आतंकवादी संगठनको रूपमा हेर्ने गरेको छ। पाकिस्तान सरकारले यसलाई समाप्त पार्न कैयौं अपरेसन चलाइसकेको छ, तर सफल हुन सकेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।